आफ्नै घरको डल्ले खोर्सानी हेरौँ कतिको फल्दो रहेछ। निकै फुल्नु चाहिँ फुल्दैछ, फल्न पनि थालेको छ। फलेपछि देखाउँला है, फलेपछि। अहिले चाहिँ रुख मात्रै हो, सानो सानो बिरुवा मात्रै भर्खर सुरु हुँदैछ। छोटो यो पनि देखाउन के कसो चल्दै रहेछ भनेर यसो देखाउनु मात्रै खोजेको। यस्तो छ। मकै त खानु पाइएला जस्तो छैन, आधी चाहिँ चराले खाँदो रहेछ। ल यस्तै आधी भाग बाहिर निस्किन जाँदो रहेछ, चरा चुरुङ्गीले खाइहाल्दो रहेछ आधी चाहिँ। आधी हामीलाई अग्लो पनि धेरै अग्लो हुँदो रहेछ यहाँको मकैहरू चाहिँ। फल्नु त सबै खत्रै फल्दो रहेछ, तर आधी चाहिँ खाँदो रहेछ क्या। यो चाहिँ घर छेउको हो, त्यही पनि चराहरूले बाँकी राख्दैन रहेछ, घर छेउको भनेर छोड्दैन। यो चाहिँ पछुवा खालको मकै, यता यति पछुवा छ। यता चाहिँ अलिक खाइसकेको, आधी खाइसकेको मकै बारी। मकै चाहिँ लास्टै फल्नु चाहिँ फल्ने रहेछ, यतिको चाहिँ ठिक हो, तर आधी मकै बाहिर निस्किने खालको मकै चाहिँ त्यति काम रहेनछ। अब अर्को कुरो चाहिँ देखाउनै बाँकी छ। थुप्रै छ मकैबारी, यो सबै मकैबारी हाम्रै हो। यो हामी खतरा मान्छे हो नि, आधी त लोखर्केर के केले खाएरै सिद्ध्याउँछ, नखाएको कुनै रुख छैन क्या यहाँ, फेरि सबैमा खाइसकेको छ आधी आधी। हेर्नु त, कुनै नखाएको छ त। आया, सबै रुखमा खाएकै छ। अब के चाहिँ खाने हामी चाहिँ, आधी मात्रै खाने त, आधी पनि राख्दैन नि। यो आधी आधी, यो आधी, सबै आधी पाकिसकेको छ, तर यसको मकै चाहिँ छैन। सबै थाहा पाउँदो रहेछ नि यो। ल, लोखर्केहरूलाई पनि सबै थाहा हुँदो रहेछ, आधी भएको र नभएको सबै खाइदिँदो रहेछ आधी चाहिँ। त्यो छ मकै बारी। ल, काठमाडौँमा आएर के गर्दैछ भनेर सोच्नुहुनेलाई चाहिँ यही हो जवाब। आधी आधी चाहिँ जनावरहरूलाई, पशुपन्छीलाई, आधी आफूले खाने बाटो गर्दैछु। यो पनि धर्मै हो नि, कमाउनु पो नसकेला खान त पुग्यो भने भइहाल्यो नि भन्ने कुरो हो। अनि के खानु हामी चाहिँ, यस्तो त छ। मकै चाहिँ खतरै फल्नु चाहिँ फल्दो रहेछ क्या। यतै हेरौँ न ल, यस्तो ल, यस्तो हेर्नु त, यो कति राम्रो छ, यति राम्रो छ, तर यतातिरै आधी बाहिर निस्किन जाँदो रहेछ, सबै खाइदिँदो रहेछ। ल यो यस्तो छ ल।
Farmer life. यो जङ्गल पनि कस्तो जङ्गल हो देखाउनु पर्यो। यति थोरै जङ्गल, यसले गर्दाखेरि सबै खाँदैछ। यो पारी पनि मकै बारी त छैन, अरूको हो, तर त्यो माथितिर खेत छ, जङ्गलै पनि छैन धेरै, तर कहाँबाट आउँछ लोखर्केहरू, अचम्म लाग्छ हौ। ल, मकैबारी त धेरै छ नि, खानु पो नपाइएला जस्तो छ, आधी मात्रै। फार्मर लाइफ भनेको यस्तै हो। यता पनि फल्नु त थालेको रहेछ, उतापट्टि पनि फल्नु त थालेछ उता पनि, तर भर्खर रहेछ। यस्तो छ। मकैबारी ल। यो बाँसघारी हो, यो बाँसघारी यहाँ अलिअलि स्याल अनि लोखर्केहरू बस्दो रहेछन्, अनि तिनीहरूले पनि खान आउँछ क्या यहाँ। मेरो सबै मकैबारी ढुट्टो। पारी जानु भनेको मकैबारी यही हो। त्यहाँ माथिदेखि यो सबै मेरै हो। यही झारले जङ्गलले गर्दाखेरि, यति थोरै जङ्गलले गर्दाखेरि लोखर्केहरू कहाँबाट आउँछ आउँछ ल। खेत रोपिसकेको छ यता, खेत पानी चाहिँ छैन, तर अरूको हो तर है, यो चाहिँ हाम्रो होइन, पानी छैन। खै त पानी सुक्खा आराम। अदुवा खेती गरेको, यो चाहिँ अदुवा खेती त्यति नफस्टाउने रहेछ पानीले गर्दाखेरि। यहाँ बिउ चाहिँ उकास्ला जस्तो लागेको छ, हेरौँ। रोग लागेको थियो, औषधिहरू लगाइरहेको छु। सहरमा जेको पनि औषधिहरू नलाइकन नहुने रहेछ। यो चाहिँ भोजपुरको अदुवा यहाँ रोपेको काठमाडौँमा। यस्तै के के रोग लागेको छ, यो विषयमा केही जानकारी नलिकन रोप्दाखेरि चाहिँ अलिकति धेरै रोगहरू आउने रहेछ। सबै कुरो जानकारी भएर मात्रै काम गर्दाखेरि चाहिँ बेटर हुने रहेछ भन्ने बुझियो।
नेपालमा गएर के चाहिँ गर्दो रहेछ भनेर नसोच्नु होला। यो छ यहाँ माथि एउटा छ टनेल, दुई टनेल गोलभेडा खेती छ। यही बेच्ने, खाने, बस्ने, अचार बनाउने। ल यस्तो छ है। ल फलेको छ यतिको। यो एउटा टनल हो, माथिल्लो टनल एउटा छ। नेपालमा गएर यस्तै गरिरहेछ। तर यो फल्नु चाहिँ फलेको कस्तै खालको फलेछ हौ यो। यो के हो, यस्तो खालको नै फल्दो रहेछ। ल यस्तो छ है बारीको हालत, व्यवसायको हालत यस्तो छ। केही चाहिँ गर्नु खोजेको छु भनौँ, गर्नु खोजेका छौँ। यस्तो छ। धन्यवाद छ साथ सपोर्टको लागि, हेरेर साथ दिनुभयो, धन्यवाद छ है सबैजनालाई। सेवा नमस्कार।